नमस्कार, गुड मर्निङ एभ्रिबडी। म तपाईहरुकै सबैलाई, म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार नमन गर्न चाहन्छु। आज मैले तपाईहरुलाई बेसिक वार्मअप, हाम्रो शरीर स्टिफनेस अथवा कक्रक्क हुनेहरूको लागि एउटा सानो भिडियो तयार गरेको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईहरुले लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब स्पेसली स्टिफनेस बढी भएकोले सुरुमा थोरै बेसिक वार्मअपहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ चेस्ट माथि ल्याउनुहोस् अथवा चेपु माथि ल्याउनुहोस्, तल राख्नुहोस्, माथि ल्याउनुहोस्, तल राख्नुहोस्, माथि ल्याउनुहोस्। अब बिस्तारै फेरि साइड टु साइड सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्। यस्तैलाई 10-15 सेकेन्ड अथवा टाइम्स पनि गर्न सक्नुहुन्छ। फेरि बिस्तारै तपाईँहरूले सास लिँदै 1 2 3 गरेर यस्तो रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 सास लिँदै जानुहोस्। 1 2 3 फेरि अर्को साइडमा सास लिने 1 2 3 नर्मल सास 1 2 3 4 5 6 सास लिँदै जानुहोस्। 1 2 3 फेरि नेक रोटेसन गर्नुहोस्, जिह्वा सञ्चालन आसन। र अब बिस्तारै फेरि तपाईँहरूले हातबाट सुरु गर्नुहोस्। यस्तै हातलाई मणिबन्ध सञ्चालन भन्छ। 1 2 यो 5 5 10 10 टाइमसम्म गर्नुहोस्। त्यसपछि यसलाई 1 2 3 4 5 1 2 3 4 5 गर्नुहोस्। अब बिस्तारै फेरि तपाईँहरूले सोल्डर अप डाउन गर्नुहोस्। 1 2 3 4 5 यसैलाई रोटेसन 1 2 3 4 5 6 1 2 3 4 5 6 यस्तरी गर्नुहोस्। बिस्तारै बिस्तारै फेरि तपाईँहरूले साइड कोण आसन सास लिँदै जानुहोस्। 1 2 3 नर्मल सास 1 2 3 4 5 6 7 8 9 10 सास लिँदै जानुहोस्। 1 2 3 होल्ड गर्नुहोस्। 1 2 सास लिँदै जानुहोस्। 1 2 3 नर्मल सास 1 2 3 4 5 6 7 8 9 10 सास लिँदै जानुहोस्। 1 2 3 फेरि नर्मल फेर्नुहोस्। अब यस्तो ट्विस्ट गरिदिनुहोस्। सास यस्तै नर्मल सासमा फेर्नुहोस् है। कोक्रोक्को हाम्रो स्पाइनलाई चाहिँ लचकता गराउनु पर्ने हुन्छ यस्तो बेलामा। बिस्तारै यस्तरी फेरि सिटेड वक्रासन पनि गर्न सक्नुहुन्छ। यसरी हामी जो सुतेर गर्थ्यौँ नि यो वाला फेरि बसेर यसरी। फेरि यस्तो टक्क यसरी टक्क राख्नुहोस्। बिस्तारै फेरि तपाईँहरूले यस्तो फुट यस्तो गरेर यो यस्ता पछाडि यस्तरी यस्तो राखेर अगाडि झुक्नु होला। 1 2 3 4 5 6 7 8 9 10 अर्को साइडमा पनि सेम यस्तै गरेर सिमिलरली जो यसरी। अब बिस्तारै क्याट काउ पोज पनि गर्न सक्नुहुनेछ। अब साइड टु साइड गर्नुहोस् पहिला 1 2 3 सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्।
बिस्तारै बिस्तारै अब फेरि तपाईँहरूले एक्सटेन्डेड पप्पी र बिस्तारै फेरि यस्तै पुनः यसरी यो लेगलाई यसरी हिप रोटेसन पनि गर्न सक्नुहुन्छ। यसरी तनक्क गराएर यस्तरी गराएर यस्तै गरेर यस्तै गरेर फेरि तनक्क गराएर यस्तै अर्को साइडमा पनि घुमाउन सक्नुहुनेछ है। यसरी अर्को खुट्टामा पनि गराउनुहोस्। त्यसपछि फेरि लो लन्चमा जानुहोस् यसरी। बिस्तारै फेरि अर्ध हनुमान आसना फेरि यस्तो टक्क। सिमिलरली फेरि अर्को साइड पनि गर्नुहोला। त्यसपछि प्ल्याङ्कमा जानुहोस् यसरी स्ट्रेन्थ बढाउनको लागि र बिस्तारै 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 यसरी जानुहोस्। यसरी फेरि स्क्वाट्स, वायु निष्कासन आसना, बिस्तारै स्क्वाट्स। अब बिस्तारै यति गरिसकेपछि तपाईँको शरीर चाहिँ योग गर्नको लागि राम्रो हुनेछ भन्ने आज बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई, बाई।